नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म श्रीहरि पौडेल। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। बिहिवारबाट सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षामा तनहुँबाट 5462 विद्यार्थीको सहभागिता हुने, एसईईको तयारी पुरा। भरतपुर महानगरपालिका 1 र तनहुँको देवघाट गाउँपालिका 5 घिनाटार जोड्ने ठिमुरामा सम्पन्न मोटरेवल पुलको चैत 17 गते राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्ने। विद्युतीय चुलोको प्रयोग बढाउन महिला लक्षित सचेतना कार्यक्रम दमौलीमा सम्पन्न। विद्युतीय चुलोको प्रयोगमा समयको माग भएको वक्ताहरूको भनाई। र क्षेत्री समाज नेपालको केन्द्रीय महाधिवेशन चैत 24 र 25 गते तनहुँको दमौलीमा हुने। अब समाचार विस्तारमा। बिहिबारबाट सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईई तनहुँबाट 5462 परीक्षार्थी सहभागी हुने भएका छन्। एसईई परीक्षाका लागि तनहुँमा 26 परीक्षा केन्द्र तोकिएको छ। जिल्ला शिक्षा विकास तथा समन्वय इकाइले परीक्षा केन्द्रहरू निर्धारण गरेको हो। तनहुँको परीक्षा केन्द्रहरूमा ब्यासको निर्मल मावि दमौली, जलदेवी माविको भातगाउँ, सत्यवती मावि दमौली, बालमन्दिर मावि दमौली, महर्षि संस्कृत वेदव्यास मावि दमौली, चण्डीदेवी राष्ट्रिय मावि कुमलटारी र क्यामिन मावि कलेस्ती, म्याग्देको मिन मावि थर्पुक, शुक्ला गण्डकीको सरस्वती नमुना मावि खैरिन्टार, खैरिन्टार मावि खैरिन्टार, जनकल्याण मावि बेलचौतरा, पञ्चमुनि मावि धुलेगौडा, हंसवाहिनी मावि कोत्रे र गाउँफर्को दय मावि ढोरफेदी रहेका छन्। त्यसैगरी भीमातको जनज्योति मावि भीमात र धर्म मावि भीमात, घिरिङको चन्द्रज्योति मावि घिरिङ, रिसिङको शिव सरस्वती मावि रिसिङ, बन्दीपुरको विष्णु मावि नाहाला, पवित्र मावि पिप्ले, भानु मावि बन्दीपुर, भानुको होरालो शारदा शिक्षा सदन मावि नारेसुटार, चोक मावि रामपुरेटार र चन्द्रावती मावि टुरी पसल, आफूखैरेनीको मित्रता मावि 1700 र देवघाटको महेश संस्कृत गुरुकुल विद्यापीठमा देवघाट रहेका छन्। एसईई परीक्षामा तनहुँबाट 5462 परीक्षार्थी सहभागी रहेका छन्। देशभर भने सामुदायिक तथा संस्थागत गरी कुल 10,806 विद्यार्थीलाई विद्यालयका 2,50,772 छात्रा र 2,53,627 छात्रा गरी अन्य 5,04,414 परीक्षार्थी सहभागी हुने परीक्षा नियन्त्रण कार्यालयले एसईई परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षाको सम्पूर्ण तयारी पुरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षा चैत 27 गतेसम्म सञ्चालन हुने बोर्डले जनाएको छ। परीक्षाको सम्पूर्ण तयारी पुरा भएको तथा प्रश्नपत्र र उत्तर पुस्तिका जिल्ला जिल्लामा पठाइएको बोर्डले जानकारी दिएको छ। परीक्षाका लागि कार्यालयले देशभर 2064 परीक्षा केन्द्र निर्धारण गरेको छ। सबैभन्दा कम मनाङ मुस्ताङमा 1-1 र सबैभन्दा बढी काठमाडौँमा 127 परीक्षा केन्द्र निर्धारण गरिएको छ। त्यसैगरी जापानबाट 23 जना सहभागी हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। जापानमा रहेको एभरेस्ट स्कुलमा एक परीक्षा केन्द्रबाट 15 जना र 8 गरी 23 जना विद्यार्थी परीक्षामा सहभागी हुनेछन्। चितवनको भरतपुर महानगरपालिका 1 ठिमुरा र तनहुँको देवघाट गाउँपालिका 5 घिनाटार जोड्ने हालै निर्माण सम्पन्न भएको त्रिशुली नदी माथिको मोटरेवल पुलको आगामी चैत 17 गते राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्ने भएका छन्। पुल उद्घाटनका लागि राष्ट्रपति पौडेल देवघाट आउने भएका छन्। निर्माणको करिब 10 वर्ष पश्चात गत फागुन दोस्रो साताबाट उक्त पुल सवारी सञ्चालन गरिएको थियो। उक्त पुल 8.5 मिटर चौडाइ र 220 मिटर लामो रहेको छ। उक्त पुल 2071 सालको कार्तिक 20 गते निर्माण कम्पनीसँग सम्झौता गरी काम अघि बढाइएको थियो। पुल निर्माण उपभोक्ता समितिका अध्यक्ष टङ्कनाथ पौडेलले चैत 17 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट उक्त पुलको उद्घाटन गर्ने निर्णय भएको बताए। अध्यक्ष पौडेलका अनुसार पुल उद्घाटनको कार्यक्रम तय भएसँगै राष्ट्रपति कार्यालयबाट आएको एक टोलीले मंगलबार पुलको निरीक्षण गरेको थियो। बुधबार तनहुँ र चितवनका प्रमुख जिल्ला अधिकारी सहितको सुरक्षा प्रमुखहरूको बैठक रहेको छ।
उक्त पुलको उद्घाटन कार्यक्रमको सोमबार देवघाट गाउँपालिकाका जनप्रतिनिधि, पुल निर्माण उपभोक्ता समिति र सडक डिभिजन कार्यालयका प्रतिनिधिहरूले स्थलगत अनुगमन र छलफल गरेका थिए। देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाले ठिमुराको पुल देवघाट गाउँपालिकाको विकासका लागि महत्त्वपूर्ण रहेको हुँदा पुल उद्घाटनको कार्यक्रमलाई भव्य बनाइने बताए। पुल निर्माणका लागि सुरुमा 19 करोड 10 लाख 66 हजारमा ठेक्का सम्झौता भएको भए पनि संशोधित लागत 21 करोड 68 लाख 48 हजार रहेको छ। नक्साङ्कन परिवर्तन, भौगोलिक हिसाबले कठिन ठाउँ बनेर सक्न लाग्दा पुल भत्किन लगायतका कारणले काममा ढिलाइ भएको डिभिजन प्रमुख पौडेलले बताए। उक्त पुलमा कङ्क्रिटका 40-40 मिटरका 3वटा, स्टिलको एउटा र 80 मिटरको स्पान रहेको छ। एउटा स्टिलको एउटा 80 मिटरको स्पान रहेको छ। नेपालमा खाना पकाउने विद्युतीय चुलोको प्रयोग बढाउनका लागि महिला लक्षित सचेतना कार्यक्रम गरिएको छ। ऊर्जा र वातावरणका लागि महिला सञ्जाल नेपाल र नेपाल ऊर्जा प्रतिष्ठानको संयुक्त आयोजनामा मङ्गलबार भएको उक्त कार्यक्रममा बोल्दै ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेले खाना पकाउने परम्परागत प्रणालीको अन्त्य गर्दै नयाँ प्रणाली अन्तर्गत विद्युतीय चुलोमा सकेसम्म बढी प्रयोग गर्नुपर्नेमा जोड दिए। विद्युतीय चुलोबाट वन, वातावरण तथा गृहिणीको स्वास्थ्यमा समेत राम्रो हुने उनले बताए। कार्यक्रममा बोल्दै नगर प्रमुख न्यौपानेले बताए।
तर वातावरणमा आएको जुन चुनौतीहरू छन् त्यो चुनौतीहरूलाई समाधान गर्न पनि हामीले चाहिँ हाम्रो अभ्यासलाई हामीले बदल्नुपर्ने स्थिति छ। यो नवीन अभ्यासमा जुन यो सरहरू म्याडमहरूले जुन प्रयत्न गरेर हामीलाई अभ्यस्त बनाउनु भएको छ, यो धेरै धेरै चाहिँ एकदमै सराहनीय कार्य भएको छ। नगरपालिकाको तर्फबाट, सम्पूर्ण परिवारको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रम बोल्दै ब्यास नगरपालिकाकी उपप्रमुख इन्दिरा दरेले प्रविधिसँगै महिलाहरू पनि अगाडि बढ्नुपर्नेमा जोड दिइन्।
हाम्रो पैसा हामीले हाम्रै नेपाललाई नै अब सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले एउटा विद्युतीय चुलो मार्फत हामीले खाना पकाउँ। त्यो विद्युतीय चुलोमा पकाएको खाना मिठो छ कि छैन, स्वादिलो छ कि छैन भन्ने कुराहरू हामीले पनि टेस्ट गरिसकेका छौँ। पक्कै पनि त्यो विद्युतीय चुलोमा पकाएको खाना हो, जेमा पकाए पनि खाना खानै हो, मिठो भइ नै हाल्छ। त्यसैले अब यस नयाँ
विद्युतीय चुलोले देशको विद्युत मार्फत खाना पकाउन पाउनु महत्त्वपूर्ण भएको उनले जानकारी दिइन्। यसले देशको आम्दानीमा समेत बढाउने उनको भनाइ थियो। कार्यक्रममा नेपाल ऊर्जा प्रतिष्ठानका प्रबन्ध निर्देशक दिल्ली घिमिरे, ऊर्जा र वातावरण नेपालका लागि वातावरणका लागि महिला सञ्जालका अध्यक्ष कला लम्साल, प्राध्यापक अरविन्द थापा लगायतले महिलाहरू सचेत भएर अगाडि बढ्दै आधुनिकीकरणतर्फ लाग्नुपर्नेमा जोड दिए। खाना पकाउने एलपिजी ग्यास तथा दाउराको तुलनामा विद्युतीय चुलोबाट खाना पकाउँदा समय र पैसाको समेत बचत हुने र त्यस अवसरमा बताइएको थियो। आयोजक संस्थाले 10 देखि 12 जनालाई तनहुँको दमौलीमा छिट्टै विद्युतीय चुलो मार्फत तालिम प्रदान गरिने वातावरणका लागि महिला सञ्जाल अध्यक्ष कला लम्सालले जानकारी दिइन्। संस्थाले ब्यास नगरपालिकाका 14वटा वडा र 2वटा विद्यालयका तथा शुक्ला गण्डकी नगरपालिकाका 12 वडा र 2वटा विद्यालयमा खाना पकाउन विद्युतीय चुलोको प्रयोग बढाउनका लागि महिला लक्षित सचेतना कार्यक्रम गरिसकेको बताइएको छ। सचेतना कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविका र महिला सहकारीका प्रतिनिधिहरू गरी 24 जनाको सहभागिता रहेको कार्यक्रम प्रोजेक्ट म्यानेजर रोजिना शर्माले जानकारी दिइन्। क्षेत्री समाज नेपालको केन्द्रीय महाधिवेशन तनहुँमा हुने भएको छ। महाधिवेशन चैत 24 र 25 गते तनहुँको सदरमुकाम दमौलीमा गरिने भएको हो। यसबीच महाधिवेशन सम्पन्न गर्नका लागि विभिन्न समिति र उपसमिति गठन गरिएको छ। महाधिवेशन सम्पन्न गर्नका लागि क्षेत्री समाज नेपाल तनहुँका अध्यक्ष शम्भुबहादुर अधिकारीको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको छ। त्यस्तै सचिवालय उपसमितिको संयोजकमा जिम्मेवारी प्रेमबहादुर राउत र हरिबहादुर कार्की, प्रचार प्रसार उपसमितिको संयोजकमा जिम्मेवारी डम्बर अधिकारीलाई दिएको छ। त्यस्तै अतिथि सत्कार समितिको उपसंयोजकको जिम्मेवारी रामबहादुर अधिकारी, आवास व्यवस्थापन उपसमितिको संयोजकको जिम्मेवारी शङ्कर अधिकारी, मञ्च व्यवस्थापक उपसमितिको संयोजकको जिम्मेवारी गीता महत, खाजा तथा खाना संयोजकको जिम्मेवारी ललित पाण्डे, र्याली व्यवस्थापन उपसमिति संयोजकको जिम्मेवारी रामचन्द्र कार्की, स्वास्थ्य व्यवस्थापन उपसमिति संयोजकको जिम्मेवारी रामचन्द्र अधिकारी, स्वयंसेवक उपसमितिको संयोजकको जिम्मेवारी कालीबहादुर अधिकारी, सांस्कृतिक व्यवस्थापन संयोजकको जिम्मेवारी विष्णुबहादुर खड्का तथा अनुगमन सुपरिवेक्षणको उपसमितिको संयोजकको जिम्मेवारी ईश्वरबहादुर विष्टलाई दिएको हो। यसैबीच दमौलीमा हुन गइरहेको महाधिवेशन भव्य र सभ्य रूपमा सफल बनाउन क्षेत्री समाज नेपाल तनहुँले विस्तारित बैठकले मङ्गलबार दमौलीमा सम्पन्न भएको हो। समाजको अध्यक्ष शम्भुबहादुर अधिकारीको सभापतित्वमा भएको कार्यक्रममा समाजका निवर्तमान केन्द्रीय अध्यक्ष प्राडा चन्द्रबहादुर थापा, केन्द्रीय उपाध्यक्ष कृष्ण थापा, महासमिति केशबहादुर केसी, महासचिव केशबहादुर केसी, प्रदेश सचिव कृष्ण घिमिरे र सल्लाहकार समुद्र गोदार लगायतले बोलेका थिए। पूर्व डीआईजी रमेश खरेलले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा परित्याग गरेका छन्। आफूले बुधबार मात्र पार्टीको राजीनामा बुझाएको खरेलले जानकारी दिए। आम चुनाव 2079मा काठमाडौँ 1 को चुनावमा लडेका उनी गत वैशाख 10 गते भएको उपनिर्वाचनमा राजसभामा जोडिएका थिए। खरेल राजसभाबाट बारा 2मा उपचुनाव लडेका थिए, तर जनता समाजवादी पार्टी जसपाका उम्मेदवार उपेन्द्र यादवसँग पराजित भए। चुनावपछि राजसभाको कुनै भूमिकामा नरहेका खरेलले पछिल्लो समय पार्टी सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाउँदै आएका थिए। यसलाई लिएर राजसभाले स्पष्टीकरण सोधेको थियो। उहाँहरूले स्पष्टीकरण सोध्नु भएको थियो। मैले राजीनामा दिएको छु, खरेलले भने। यिनै विविध जानकारीहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। विहिवारबाट सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षामा तनहुँबाट ५,४६२ विद्यार्थीको सहभागिता हुने, एसईईको तयारी पुरा। भरतपुर महानगरपालिका 1 र तनहुँको देवघाट गाउँपालिका 5 घिनाटार जोड्ने ठिमुरामा सम्पन्न मोटरेवल पुलको चैत 17 गते राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्ने। विद्युतीय चुलोको प्रयोग बढाउन महिला लक्षित सचेतना कार्यक्रम दमौलीमा सम्पन्न। विद्युतीय चुलोको प्रयोगमा समयको माग भएको वक्ताहरूको भनाई। र क्षेत्री समाज नेपालको केन्द्रीय महाधिवेशन चैत 24 र 25 गते तनहुँको दमौलीमा हुने। हस्त तपाईँ हाम्रो आफ्नै टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।